नमस्कार। रेडियो कार्यक्रम विद्यालय नेतृत्वमा तपाईलाई हार्दिक स्वागत छ। म लक्ष्मी श्रेष्ठ। यो कार्यक्रम अहिले तपाई रेडियो नेपालको केन्द्रीय प्रसारण मार्फत सुनिरहनु भएको छ। शिक्षा पत्रकार समूहले ब्रिटिश काउन्सिलसँगको सहकार्यमा उत्पादन गरेको यो कार्यक्रममा हामी सामुदायिक विद्यालयको प्रधानाध्यापकहरूको नेतृत्व क्षमता विकासमा स्थानीय सरकारको प्रयास, चुनौती र अबको बाटोका सवालमा छलफल गर्छौं। आजको अंकमा प्रदेश 2 को सन्दर्भ समेटिएको छ। शैक्षिक तथा अन्य गतिविधिमा पछि परेका विद्यालयहरूले सक्षम नेतृत्व पाएपछि शिक्षाका अधिकांश सूचकमा सुधार आएको पाइन्छ। प्रधानाध्यापकको सही नेतृत्वको जगमा विद्यालयहरूले निकै फड्को मारेका धेरै उदाहरण छन्। नेतृत्व क्षमता भएका प्रले विद्यालय व्यवस्थापन समिति, अभिभावक, विद्यार्थी र स्थानीय समुदायको साथ लिएर विद्यालयका समस्याहरू समाधान गरिरहेका हुन्छन्। त्यसैले प्रको नेतृत्व क्षमता बढाउन सकियो भने विद्यालय सुधारको पहिलो यात्रा सुरु हुन सक्छ र यसमा सघाउने दायित्व सम्बद्ध निकायको हो। विद्यालय क्षेत्र विकास कार्यक्रम अन्तर्गत संघीय सरकारले सामुदायिक विद्यालयका प्रहरूलाई शिक्षा तथा मानव स्रोत विकास केन्द्र मार्फत तालिम दिँदै आएको बताए पनि पर्याप्त र प्रभावकारी हुन नसकेको गुनासो छ। साथै यस्ता कार्यक्रमका सम्बन्धमा संघ, प्रदेश र स्थानीय तहबीच समन्वयको पनि अभाव देखिन्छ। विद्यालय शिक्षाको अधिकार स्थानीय तहमा गएपछि स्थानीय सरकारले विद्यालय हाँक्ने प्रको नेतृत्व क्षमता बढाउन प्रभावकारी कार्यक्रम लागू गर्ने अपेक्षा धेरैको छ। प्रदेश 2 मा स्थिति के छ त? सुनौ त्यहाँबाट रेडियो पत्रकार माधुरी महतोको रिपोर्ट।
शिक्षा विकास निर्देशनालय प्रदेश 2 को तथ्याङ्क अनुसार यो प्रदेश अन्य प्रदेशभन्दा पछाडि छ। विशेष गरी सामुदायिक विद्यालयमा अध्ययन, अध्यापन र व्यवस्थापनको अवस्था दयनीय देखिन्छ। विद्यालय तहसम्मको शिक्षाको अधिकार स्थानीय तहमा आएपछि शिक्षामा सकारात्मक परिवर्तन आउने अपेक्षा थियो, तर स्थानीय सरकार आएको 3 वर्षको अवधिमा विद्यालय शिक्षा सुधार र प्रधानाध्यापकको नेतृत्व सिप विकासका लागि उल्लेखनीय केही नगरेको अवस्था छ। प्रको नेतृत्व सिप विकास वा क्षमता अभिवृद्धि जस्ता कार्यक्रम स्थानीय तहको प्राथमिकतामा पर्न नसकेको र यस सम्बन्धमा स्थानीय तहले चासो नदेखाएको रौतहट जिल्लाको परोहा प्रावि रामपुर खातका प्रधानाध्यापक मोहम्मद दबीर आलम बताउनुहुन्छ।
विकट ठाउँमा हामी छौँ। अब यहाँ त दिँदै दिँदैन, उहाँ पहुँचवालाहरूको मिल्छ। हामीलाई जुन पहिला शिक्षा कार्यालयको वरिपरि घुम्थ्यो उसलाई मिल्थ्यो होला। अहिले त नगरपालिकामा छ, नगरपालिकाले दिइरहेको छैन। मात्र सोच बनाउँछ तर अहिले कार्यक्रम भएन।
प्रदेश 2 का 8वटै जिल्लामा गरी कुल 136 स्थानीय तह छन्। यीमध्ये अधिकांशको नीति र कार्यक्रममा शिक्षामा जोड़ दिइएको छ, तर शैक्षिक पाटोदेखि लिएर स्रोत व्यवस्थापनसम्मको भूमिका निर्वाह गर्नुपर्ने प्रधानाध्यापकको नेतृत्व विकास सम्बन्धी कार्यक्रम भने प्राथमिकतामा नपारिएको प्रहरूको भनाइ छ। पर्साको दीपनारायण नमुना माध्यमिक विद्यालय सखुवा पर्सौनी गाउँपालिका पचगावाका प्रह शिवनाथ प्रसाद थारू।
स्थानीय सरकारले त नाम मात्रै स्थानीय सरकार जिम्मेवारी गएको छ, तर पहिलाभन्दा झन् भद्रगोल भएको छ। जुन हिसाबले हाम्रो शिक्षा कार्यालय मार्फत हामी सञ्चालन हुन्थ्यौँ, स्थानीय तहमा आएर त गन्जागोल अवस्थामा गएको देखिन्छ। साथीहरूले यो तालिम दिनुभएको छैन, स्वविवेकले चाहिँ काम गर्दै हुनुहुन्छ।
सामुदायिक विद्यालयमा धेरैजसो विद्यार्थी कमजोर आर्थिक अवस्थाका छन्। फरक फरक सामाजिक सांस्कृतिक पृष्ठभूमिका छन्। कतिपय विद्यालयमा विद्यार्थी संख्या अनुसार शिक्षक नै छैनन्। भौतिक पूर्वाधार राम्रो छैन। यी विविध पक्षलाई सम्बोधन गर्न प्रधानाध्यापकको नेतृत्व क्षमता कुशल भए मात्रै विद्यालयको विकास र उन्नति हुन सक्छ। तर प्रको नेतृत्व विकास जस्ता कार्यक्रम स्थानीय तहको प्राथमिकतामै नपरेको स्वीकार गर्दै सर्लाहीको हरिवन नगरपालिकाका शिक्षा शाखा प्रमुख नवराज निरौला भन्नुहुन्छ।
हामीले गरेको छैन। यो वर्ष कार्यक्रम राखेको छौँ। भर्खर भर्खरै अब स्थानीय तहहरूले आफ्ना कामहरू सुरु गरेको छ। शिक्षाको कार्यक्रमहरूलाई प्रभावकारी रूपले गर्न यो वर्ष बजेटिङहरू गरिसकेको छ। अब कार्यक्रम हुन्छ।
संविधान सभाको चुनावभन्दा पहिलाका वर्षहरूमा शिक्षक तथा प्रहरूको पेशागत दक्षता, क्षमता अभिवृद्धि र वृत्ति विकासका लागि लक्षित गरेर धेरै प्रकारका तालिम प्रशिक्षण अभ्यास गरिँदै आएको थियो। तर देश संघीय संरचनामा गइसकेपछि यस्ता कार्यक्रमको सम्बन्धमा संघ, प्रदेश र स्थानीय तहबीच समन्वय नभएको अवस्था छ। अहिले पनि यस्ता तालिम तथा कार्यक्रम केन्द्र सरकारकै सशर्त अनुदानमा प्राप्त सीमित बजेटमा केही प्रहका लागि मात्रै सञ्चालन गर्नु परिरहेको शैक्षिक तालिम केन्द्र प्रदेश 2 का तालिम प्रमुख गोपाल प्रसाद कणेलले बताउनुभयो।
विद्यालयको संख्याका हिसाबले हेर्ने भने हामीसँग केन्द्रले दिने बजेट पनि एकदम कम छ। हेडमास्टर जाने जब क्यापेबल नभएसम्म स्कुल राम्रो हुँदैन। त्यसैले चाहिँ तालिम दिउँ भनेर जाने प्रदेशमा नै हामीले बजेट गत वर्ष पनि माग गरेका थियौँ। अब यो केन्द्रले दिने सशर्त कार्यक्रम हो, हाम्रो प्रदेशमा चाहिँ अब प्राथमिकता क्षेत्र धेरै भएर होला, अब हाम्रो यो तालिममा चाहिँ अलिकति बजेट जाने एलोकेसनै हुँदैन। गत वर्ष भएको थिएन, यो वर्ष थोरै मात्रामा चाहिँ भएको छ।
शैक्षिक तालिम केन्द्रले दिएको तालिममा सहभागी भएपछि विद्यालय व्यवस्थापन तथा विकासका लागि आफ्नो सक्रियता बढेको बताउनुहुन्छ सर्लाही कपिलासी बालगोविन्द मावि पिपरियाका प्र बद्रीनारायण मिश्र।
त्यो तालिम लिनुभन्दा अगाडि पनि हुन त काम हामीहरू त्यही गरिराखेका थियौँ। त्यसमा चिया हटाउँदो रहेछ, अलि फुर्तिला बनाउँदो रहेछ, झकझकाउँदो रहेछ। शिक्षकहरूलाई, प्रहरूलाई झन् आफ्नो कामप्रति बढी सक्रिय हुनुहोस् भनेर तालिमले एउटा राम्रोपन दिइराखेको हुन्छ।
विद्यालय व्यवस्थापन तथा विकासमा महत्वपूर्ण भूमिका निर्वाह गर्न सक्ने प्रहरूको दक्षता अभिवृद्धिबारे प्रदेश 2 का सामाजिक विकास मन्त्री नवल किशोर शाहले भन्नुहुन्छ।
अब कार्यक्रम त छ, तर अहिले कोरोनाको कारणले सबै कार्यक्रम अहिले अस्तव्यस्त भइसकेको छ। हामीले योजना बनाएको छु, हाम्रो योजना अन्तर्गत नै परेको पनि छ।
प्रदेश 2 का 8वटै जिल्लामा करिब 4200 विद्यालय भए पनि सरकारले पठाउने अनुदानको रकममा भने तोकिएर आएका सीमित प्रहरूलाई तालिम दिइन्छ।
यो थियो प्रदेश 2 मा स्थानीय सरकारले विद्यालयका प्रधानाध्यापकको नेतृत्व क्षमता विकासका लागि गरेको प्रयास र हालसम्मको अवस्थाका बारेमा पत्रकार माधुरी महतोले पठाएको रिपोर्ट। यो पृष्ठभूमिमा स्थानीय सरकारका प्रतिनिधि स्वयं प्र र एकजना शिक्षाविदसँग पत्रकार तुला अधिकारीले सामुदायिक विद्यालयका प्रहरूको नेतृत्व क्षमता विकासमा स्थानीय सरकारहरूको प्रयास, चुनौती र अबको बाटोका विषयमा रेडियो छलफल गर्नुभएको छ। रेडियो छलफलमा हुनुहुन्छ महोत्तरीको जनता माध्यमिक विद्यालय बर्दिवासका प्र दिलीप कुमार तिवारी, नेपालका कान्छा मेयरका रूपमा चिनिने धनुषाको शहीद नगर नगरपालिकाका मेयर उदय कुमार बरबरिया यादव र शिक्षाविद प्राध्यापक डाक्टर विद्यानाथ कोइराला।
म सबैभन्दा पहिला जनता माध्यमिक विद्यालय बर्दिवासका प्रधान अध्यापक दिलीप कुमार तिवारीतर्फ आउँछु। तपाईँले चाहिँ नेतृत्व पाइसके पछाडि नेतृत्व विकासका लागि तपाईँ आफैले तपाईँको तर्फबाट गरिएका पहल प्रयास के थिए?
अब एउटा सफल प्र हुनको लागि एउटा टिम स्पिरिट एकदम आवश्यक हुन्छ। अब एउटा ट्राइपोलर रिलेसनसिप भनिन्छ। अब समुदाय भनौँ, विद्यालय व्यवस्थापन समिति, शिक्षक, विद्यार्थी, अब यो तिनवटैलाई चाहिँ एउटा समेटेर एउटा योजना बनाएर कुनै एउटा उद्देश्य राखेर शैक्षिक उद्देश्य उपलब्धि गर्ने किसिमले एउटा एचिभेबल, जसलाई हामी लक्ष्यमा पुग्ने किसिमले राखेर चाहिँ भौतिक पूर्वाधारदेखि लिएर चाहिने जति पनि त्यो लक्ष्य प्राप्तिको लागि चाहिने चाहिँ साधनहरू हुन्छन्, ती साधनहरू समेत जुटाउने किसिमले चाहिँ म सुरुदेखि नै लागेँ। ठुलो परिवर्तन नै ल्यायौँ।
भनेको तपाईँ प्र भइसके पछाडि चाहिँ यसो यसो गर्छु भनेर तपाईँले आफ्नो कार्ययोजना बनाएर काम अगाडि बढाउनु भयो नि त।
हजुर हजुर।
अनि त्यसमा तपाईँलाई चाहिँ तपाईँको नेतृत्व क्षमता विकासका लागि चाहिँ कोही अवसर पाइयो अथवा तपाईँले कहाँ कहाँ के के चाहिँ सहभागिताहरू जनाउनु भयो यो बिचमा?
प्रलाई नै चाहिँ टार्गेट बनाएर यो यतातिर अघि नै कुरो पनि आयो, हामीले रिपोर्ट सुन्दाखेरि यो संविधान सभा चुनावभन्दा अगाडि नै एकचोटि म अघि नै मैले भने त्यो सहायक प्र हुँदा पनि म एउटा प्रको ट्रेनिङमा चाहिँ गएको थिएँ। त्यसपछि यतातिर आएर त्यस्तो कुनै किसिमको चाहिँ
कसले दिएको थियो त्यो ट्रेनिङ?
त्यो त्यति बेला फेरि त्यो जिल्ला शिक्षा कार्यालय, तत्कालीन जिल्ला शिक्षा कार्यालयले नै चाहिँ जति बेला यो सङ्घ, यो हाम्रो प्रोभिन्स पनि चाहिँ त्यो डिभिजन भएको थिएन, त्यति बेलाकै कुरो हो सर, यो अलि अगाडि 7-8 वर्ष अगाडिकै कुरो हो sir. As a head teacher कुनै किसिमको चाहिँ त्यस्तो लिडरसिप ट्रेनिङ को आयोजना चाहिँ न सङ्घबाट न प्रदेशबाट न स्थानीय निकायबाट त्यो भएको छ।
तपाईँको नेतृत्व क्षमता विकासका लागि स्थानीय सरकारबाट पनि पछिल्लो 3 वर्ष तपाईँ आउनु र स्थानीय सरकार आउनु सँगसँगै करिब करिब देखियो, कुनै पनि अवसर छैन होइन त?
हजुर हजुर, छैन छैन सर, छैन।
हुन्छ, तपाईँसँग एकैछिनमा जोड्यौँला फेरि। अहिले चाहिँ धनुषाको शहीद नगर नगरपालिकाका मेयर उदय कुमार बरबरियातर्फ लागौँ। बरबरियाजी, तपाईँको नगरमा चाहिँ कतिवटा सामुदायिक विद्यालय छन्?
32वटा छन् सर।
ती विद्यालयका प्रको नेतृत्व विकासका लागि तपाईँहरूले चाहिँ अवलम्बन गरेका नीति अथवा कार्यान्वयनमा ल्याएका कार्यक्रमहरू केही छन्?
सबभन्दा पहिला हामीले सम्पूर्ण विद्यालयहरूमा अवलोकन गऱ्यौँ। नगरपालिकाको टिम वडा अध्यक्ष सबैजना गएर त्यहाँ के अवस्था छन्, भौतिक पूर्वाधारका अवस्थाहरू कस्तो छन्। त्यसपछि त्यहाँका प्रहरूसँग हामीले बताउँ कस्तो प्रहरू छन्, कति विद्यालयको सङ्ख्या छन्, कसरी अब विद्यालयलाई कलेक्सन इन्ट्री गरेको छ, विद्यालयको सम्पूर्ण जुन रेखा देखा कुरा हुन्छ नि, सबै विद्यालय सुधार कार्यक्रम हुन्छ, त्यसरी सम्पूर्ण उसको लिस्ट ल्याउने, के छ कसो छ, कहाँ तपाईँलाई समस्या छ, अब कुन ठाउँमा समस्या छ, जो समस्या छ त नगरपालिकामा प्रस्तुत गर्नु, त्यसरी त्यो गर्न लगायौँ। अनि त्यसपछि अब हामीले कम्प्युटर निर्माण तालिम प्रहरूलाई तहगत बन्दी भएपछि कम्प्युटर निर्माण तालिम दियौँ। त्यसपछि अब उहाँहरूलाई हामीले त तपाईँहरूलाई राम्रो गर्नको निम्ति के चाहिन्छ त, तपाईँहरूले विद्यालय सुधार गर्नको निम्ति के चाहिन्छ त, उहाँहरूको एकमात्र प्रश्न थियो, सबभन्दा पहिला हामी बस्ने ठाउँ राम्रो हुनु पर्यो, हाम्रो अफिस अलिक क्लियर हुनु पर्यो। र
हजुर मेयर साहब, जस्तो मैले अब जान्न चाहेको चाहिँ यहाँहरूले पूर्व तयारीका अरू जुन अघि बताउनु भयो नि ती काम त गर्नुभयो, त्यो न्यूनतम कामहरू होइन, पूर्वाधारदेखि लिएर अरू कुराहरूको प्रकै नेतृत्व क्षमता विकासका लागि चाहिँ कहाँनिरबाट के के काममा सुरु गर्नुभयो?
सबभन्दा पहिला के हुन्छ भने अब प्र भइसकेपछि त्यहाँका विद्यालयका विद्यार्थी र गार्जन बिचको सुमधुर सम्बन्ध आउनुपर्छ। त्यतापट्टि हामीले ध्यान दियौँ उहाँहरू, किनभने विद्यालयको गार्जनसम्म गयो भने विद्यालयको गार्जन अब टिचर हेड सरलाई सोध्न गयो भने मेरो विद्यार्थीको अवस्था कस्तो, त्यसरी झर्किनु भएन, पोलाइटनेस ल्याउनु पऱ्यो। उतातिर पनि हामीले नगरपालिका टिमसँग बसेर कोर्डिनेसन गऱ्यौँ। त्यसपछि हामीले शिक्षक र विद्यार्थी बिच मैत्रीपूर्ण सम्बन्ध हुनुपर्छ, त्यो हामीले आफै गएर क्लासमा बसेर हामी जनप्रतिनिधित्व गऱ्यौँ। त्यसपछि विद्यालयलाई अब शान्ति क्षेत्र कसरी घोषणा गर्ने, ल विद्यालय छ त्यहाँ एकदम डिजे बजिरहेछ, गाउँमा साउन्ड भइरहेछ, त्यहाँ विद्यालय छ, त्यहाँ अर्कै कुनै कार्यक्रम भयो त्यस्तो नहुनु, त्यसलाई बन्द गऱ्यौँ। त्यसपछि सबभन्दा ठुलो कुरा के हुन्छ भने सङ्घीय शिक्षा नियमावली 94 र शहीद नगर नगरपालिका नगर शिक्षा नियमावली हामीले 91 बमोजिम प्रधान अध्यापकहरूको काम कर्तव्य अधिकार सम्बन्धी हामीले सबभन्दा पहिला ट्रेनिङ दियौँ। हाम्रो काम कर्तव्य अधिकार के छ उतापट्टि उहाँलाई त्यो देखायौँ। त्यसपछि नीतिगत सिलसिलामा देखेका व्यावहारिक कठिनाइ र व्यावहारिक कठिनाइहरू के के छन् त प्रहरूको, त्यो हामीले सुन्यौँ। त्यसपछि मात्र हामी अगाडिको नीति तथा कार्यक्रम अवलोकन गऱ्यौँ।
अनि यसो गर्दा चाहिँ भनौँ न नगरपालिकाको कुल बजेटमा शिक्षामा कति जति चाहिँ छुट्याइएको छ, त्यस अन्तर्गत चाहिँ तपाईँहरूले चाहिँ खास गरिकन चाहिँ प्रको नेतृत्वका लागि भनेर चाहिँ तपाईँको नगरपालिकाभित्र चाहिँ कति जति बजेट चाहिँ छुट्याइएको होला?
यसो छ, हामीले त्यो गर्दाखेरि नगर शिक्षा शाखा मार्फत जुन अस्ति हो नि अघि कुरा भयो नि सशक्त अनुदानको बजेट त्यति मात्र होइन, म आफै सिभिल इन्जिनियर भएको कारणले मैले पनि अध्ययन गरेको कारणले मैले सम्पूर्ण ल तपाईँहरूलाई के के आवश्यकता छ र हामीले विद्यालयमा हामीले त्यो प्रको तालिमलाई बजेट छुट्याइदिनु, किनभने त्यति बेला दुरुपयोग हुने सम्भावना बढी हुन्छ। त्यो हामीले एकमुष्ट नगरपालिका 3 लाख अघिल्लो वर्ष हालेका थियौँ र जुन अहिले अस्ति भर्खरै प्रदेशबाट त्यो हाम्रो सर जानुभएको थियो, उसले अब सम्पूर्ण विद्यालयको प्रहरलाई बसाएर अब अहिलेको अवस्थामा अहिले कोभिड-19 क्राइसिसमा कसरी विद्यालय बालबालिकाहरू वञ्चित छ पढाइबाट कसरी सञ्चालन गर्ने त्यो विषयमा उहाँहरूले जुमको मिटिङहरू माध्यमबाट अनलाइन कक्षा कसरी सञ्चालन गर्ने, अहिले त मेन के छ भने विद्यालयको विद्यार्थीहरूलाई कसरी इन्गेजमेन्ट गर्ने, त्यो पनि कोभिड क्राइसिसबाट बचाएर अहिले विभिन्न ग्रुपहरू बनाएर 20वटा 25वटा, किनभने हामी स्थानीय सरकारहरू धर्मशाला मन्दिरहरू धेरै बनायौँ, सबै ठाउँमा धेरै निर्माणहरू गऱ्यौँ, त त्यो निर्माण कहिले काम आउँछ र यही बेलामा आउने 20 जना 25 जना समूह बनाएर अब सङ्घीय सरकारको जुन अवधारणा छ त्यसरी हामीले त्यो सुरु गरेका छौँ।
अनि मेयर उदय कुमार बरबरियाज्यू, तपाईँले देख्नु भएको चाहिँ तपाईँको नगरपालिकाभित्रका प्रधान अध्यापकहरूको खास नेतृत्व विकासका हिसाबले चाहिँ समस्याहरू अथवा गर्नुपर्ने उहाँहरूको चाहिँ क्षमता विकासका कुराहरू के के छन् जस्तो लाग्छ?
सबभन्दा पहिला के छ भने अब विद्यालय नेतृत्व गरिसकेपछि कुनै पनि राजनीतिक उहाँ समस्या कहाँ ठुलो चुनौती हुन्छ भने राजनीतिक दलमा आबद्ध भएर राजनीतिक अखाडा बनाएर अब सबैले राजनीतिक दलको सदस्यता लिएर आउँछ, नगरपालिकाको नीति तथा कार्यक्रम अनि त्यो विद्यालयका को नीति तथा कार्यक्रम र त्यो विद्यालयमा रहेका शिक्षकहरूले विभिन्न राजनीतिक सङ्घ सङ्गठनमा जुधेका कारणले त्यहाँ भनाइहरू त्यहाँका विचारहरूमा प्रतिस्पर्धात्मक कुराहरू आउँछन् र त्यहाँ अलिक चुनौतीहरू सामना हुन्छ। कसैले कसैको कुरा नबुझ्ने, त्यसमा डाइरेक्टै स्थानीय सरकारले हस्तक्षेप गर्न सक्ने त्यस्ता त्यस्ता कुराहरू धेरै आउँछन् सर। तपाईँ म चुनौतीमा केही मैले त्यहाँ लेखेको छु, मैले भएको कुराहरू टिपोर गरेको छु, किनभने टु the point आउनुपर्छ कुरा। यहाँ अब चुनौती के छ भने हामीसँग खास चुनौती सङ्घीय सरकारले बनाएको नियमावली स्थानीय स्तरमा पूर्णता लागू गर्ने व्यवहारिक हामीसँग कठिनाइ छन्, किनभने बाधा अवसरहरू पनि कानुनी अवसरहरू पनि छन्। विद्यालय र राजनीतिक क्षेत्र हस्तक्षेप बन्द गर्न पनि हामीसँग ठुलो चुनौती छ। अहिले
यहाँको भनाइमा चाहिँ प्रधान अध्यापकको आफ्नो नेतृत्व क्षमता भन्दा पनि अहिले अरू समस्याहरू अलि बढी छन्, जसले गर्दाखेरि चाहिँ प्रधान अध्यापकलाई चाहिँ असल काम गर्न चाहिँ समस्या छ, हो त्यसो भन्न खोज्नु भएको हो?
मेरो के नीति र नेतृत्व कुरा आउँछ। स्थानीय सरकारलाई गएको नीति ठिक छ, नेत ठिक छ भने हामीले पनि आफ्नो नीति र नेत
होइन, मैले यहाँबाट जवाब चाहेको चाहिँ तपाईँको सरकार अन्तर्गतका चाहिँ विद्यालयहरूका प्रधान अध्यापकहरूको नेतृत्व क्षमतालाई चाहिँ हेर्दाखेरि तपाईँलाई चाहिँ चिन्ता चुनौती के हो, मैले त्यो जान्न चाहेको थिएँ।
चिन्ता चुनौती लिन पनि के हुन्छ भने युनिटी, कन्टिन्युटी एन्ड ड्युटी हुन्छ, त्यसपछि भिजन, डिसिजन, एक्सन हुन्छ। हामीले प्रधानाध्यापकहरू र नगरपालिका टिम मिलेर हामी जुन हाम्रो भिजन छ त्यो उहाँ प्रधानाध्यापकमा लान्छौँ र हामीले युनिटी, कन्टिन्युटी, हामी युनाइट भएर त्यसलाई कन्टिन्युटी गरेर अनि भिजनलाई डिसिजनमा र त्यसलाई एक्सनमा रूपान्तरण गरेर हामी नगरपालिका र सम्पूर्ण प्राध्यापकहरू एकदम कुनै कसर पनि छोडेका छैनौँ। त्यसले विगतको दिनमा अहिले हामी एक प्रगति लुम्क्याएका छौँ।
हुन्छ, म तपाईँसँग फेरि जोडिउँला। अहिले मैले डाक्टर विद्यानाथ कोइराला शिक्षाविद हुनुहुन्छ, म उहाँतर्फ आउँछु। विद्यानाथ सर, जस्तो यहाँले अहिले चाहिँ प्रदेश 2 मा खास गरिकन चाहिँ सामुदायिक विद्यालयका नेतृत्व गर्ने प्रधान अध्यापकहरूको नेतृत्व विकासको हिसाबले चाहिँ के कस्तो स्थिति छ, उहाँहरूलाई अवसर के छ भन्ने बारेमा रिपोर्ट पनि सुन्नुभयो, त्यहाँको स्थलगत रूपमा पत्रकारले पठाएको एकजना प्रधान अध्यापकको कुरा पनि सुन्नुभयो र स्थानीय सरकारका प्रमुखका हिसाबले एकजना मेयरको कुरा पनि सुन्नुभयो। यी तिनवटा पक्ष सुनिरहँदाखेरि तपाईँको मनमा चाहिँ के कुरा अहिले फुरिरहेछ, खास गरी के लागिरहेछ?
मैले कताबाट हेरौँ भनेर भनेदेखि नि पहिलो कुरोकानी प्रधानाध्यापकहरूको नेतृत्व विकासको जिम्मा कसको भनेर जिम्माबाट हेरौँ। पहिले हिजो चाहिँ के चलन चल्ती थियो भने सङ्घीय सरकारको जिम्मामा हुन्थ्यो, त्यसैले गर्दाखेरि चाहिँ त्यो शिक्षा विभाग हिजोको नाउँको आज मानव स्रोत विकास केन्द्र, त्यसले जिम्मा लिन्थ्यो र शिक्षा अधिकारीहरूले त्यसलाई कार्यान्वयन गर्थे। दोस्रो ठाउँमा हेर्नु, जिल्ला शिक्षा अधिकारी हट्यो, अब त्यसको ठाउँमा समन्वय समिति आयो, उसको पनि जिम्माभित्र यो परेन। दोस्रो किसिमको हिसाबले हेर्नुहोस्। तेस्रो केबाट हेरौँ भनेर भन्दै प्रदेश सरकारलाई चाहिँ शिक्षकहरूको शैक्षिक क्षमता वृद्धि गर्ने भन्ने किसिमको जिम्मेवारी छैन, किनभने प्रदेश सरकारलाई यदि संविधानको के अरे अनुसूची 8लाई चाहिँ समात्ने हो भने त्यो काम चाहिँ स्थानीय सरकारको हुन्छ। भनेपछि अब चाहिँ प्रश्न के आयो भने प्रदेश सरकार उदासीन भयो भन्न पाउने ठाउँ पनि रहेन, सङ्घीय सरकार उदासीन भयो भन्ने ठाउँ पनि रहेन, संरचना नै हामीसँग त्यसरी छैन। अब हामीसँग उपाय के त भनेर भन्दा स्थानीय सरकारको जो शिक्षा अधिकारी हो उहाँको जिम्मामा जानुपर्ने परिस्थिति हुनसक्छ, एउटा त्यो सम्भावना हो। दोस्रो चाहिँ नि अघि मेयर साहबले भन्नुभयो जस्तो त्यो शिक्षा समिति बनेको छ, त्यसले गर्न सक्ने दोस्रो किसिमको सम्भावना हो। तेस्रो प्रधानाध्यापकज्यूले जुन किसिमको कुराकानी ल्याउनु भयो, उहाँहरूको शिक्षकहरूकै आफ्नो महासङ्घ छ, महासङ्घले आफ्नो मान्छेहरूलाई अद्यावधिक गर्नुपर्ने हो, प्रधानाध्यापकलाई अद्यावधिक गर्नुपर्ने हो। भनेपछि प्रधानाध्यापकको शैक्षिक नेतृत्व विकास गर्ने काम झन्डा स्थानीय सरकारसँग हुन्छ। त्यसो भए हुनाले एउटा त पालिका आफैले क्रियाशील भएर अभिमुखीकरण गर्ने संस्कार छ। दोस्रो मैले के देखाएको छु भने शिक्षक महासङ्घ नै क्रियाशील भएको देखाएको। त्यो चाहिँ जस्तो अहिले जुममा चाहिँ शिक्षक महासङ्घकै साथीहरू आफै क्रियाशील भएर चाहिँ लाग्नुभयो, दोस्रो सम्भावना। यो सबै प्रणालीले काम गरिरहेको छैन भने हामीले गर्ने के हो भने प्रधानाध्यापकले मैले यो गरेँ है, जस्तो त्यहाँ दिलीप सरले भन्नुभयो नि, मैले यो गरेँ है भनेर चाहिँ उहाँले धनुषाको सबै शिक्षक साथीहरूसँग प्रधानाध्यापकहरूसँग एक अर्को आदान प्रदान गर्ने किसिमको संस्कार बनाए के हुन्छ?
जस्तो अहिले अघि यहाँले भन्नुभयो नि, प्रधान अध्यापकलाई चाहिँ अझ आम रूपमा बुझाइमा चाहिँ र प्रधान अध्यापक आफैले पनि कतिपय अवस्थामा चाहेर त्यसै अलमल भएको चाहिँ उहाँ मात्र व्यवस्थापक हो कि विद्यालयको प्राज्ञिक व्यवस्थापक अथवा त्यो प्राज्ञिक नेता पनि हो भन्ने पनि अन्यल देखिन्छ। यसलाई चाहिँ कसरी हेर्न सकिन्छ?
बडो ठिक ल्याउनु भयो। वास्तवमा के रहेछ भने व्यवस्थापन समितिको काम चाहिँ नि शैक्षणिक होइन, प्रधानाध्यापकको काम चाहिँ नि व्यवस्थापकीय होइन। अब यो दुईटालाई चाहिँ च्याट्टै छुट्याउनु पर्ने परिस्थिति भयो, अहिले छुट्टिया छैन। वास्तवमा शिक्षा नीतिमा त्यो छुट्याउनु बल गरिरहेको छ, शिक्षा आयोगका प्रतिवेदनहरूमा त्यो छुट्याउनु बल गरिरहेको छ। अघि मेयर साहबले भन्नुभएको थियो कम्प्युटर भएन, फलानु भएन, चिलानु भएन भने प्रधानाध्यापक कुद्ने होइन, त्यो व्यवस्थापन समिति कुद्नुपर्छ, किनभने त्यो व्यवस्थापन समितिको जिम्मा हो। मेयर साहबले भन्नुभयो पार्टीसँग दलगतसँग टाँसिन्छन् भनेर भन्ने बित्तिकै सम्बन्ध राम्रो छैन भन्ने स्पष्ट बुझिन्छ। त्यो सम्बन्ध राम्रो किन नभएको भन्यो भने दलभन्दा माथि उठ्न सक्ने तागत स्थानीय सरकारका प्रमुखहरूसँग पनि, मेयर साहबसँग वा चाहिँ अध्यक्षहरूसँग नहुनु, शिक्षकहरूसँग पनि त्यो मैले बनाएका त हुन् नि यिनीहरू, हामीले भोट दिएर बनाएका त हुन् नि भन्ने किसिमको मानसिकता हुनु, यो दुईटा कुराकानीलाई चिर्न सकियो भने सम्भावना फेरि अर्को ठाउँ।
अनि सर एकदमै छोटो रूपमा चाहिँ बुदागत हिसाबले भन्नुपर्दाखेरि यहाँको लामो अनुभवले के बताउँछ कि खास गरी हाम्रो सन्दर्भमा अझ प्रदेश 2 को सन्दर्भमा हेर्दा चाहिँ प्रधान अध्यापकमा हुनुपर्ने चाहिँ कम्तीमा तीनवटा कुरा यो चिज चाहिँ एज अ नेतृत्वका हिसाबले चाहिँ हुनुपर्थ्यो भन्ने लाग्छ। यहाँको विचारमा के त्यस्ता तीनटा बुँदा के हुन सक्छन् सर?
केही पर्दैन, बिहानदेखि बेलुकासम्म विद्यालय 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 त्यति भए पुग्छ। उसले चाहिँ के सोध्छ भनेर भनेदेखि नि विद्यालय विद्यालय भयो भने शिक्षकलाई म कसरी परिचालन गर्छु, विद्यार्थीलाई म कसरी परिचालन गर्छु, अभिभावकलाई म कसरी परिचालन गर्छु, अरू स्रोत पालिकाको स्रोतलाई म कसरी ल्याउँछु, उसले यो 3-4 चारवटा कुराभन्दा बाहिर केही जानै पर्दैन, उसले त्यति मात्रै सोच्ने हो भने सजिलै सकिन्छ। अब त्यो सोच्दैन, समस्या त्यहाँनिर हो।
मेयर साहब, जस्तो अहिले यहाँले शिक्षाविद डाक्टर कोइरालाको कुरा सुन्नुभयो नि, खास गरी उहाँको एउटा भनौँ न यो दलभन्दा माथि उठेर काम गर्न, तपाईँ पनि एउटा दलको प्रतिनिधि भए पनि अहिले चाहिँ सरकार प्रमुख हुनुहुन्छ त्यहाँ, होइन? के हो तपाईँहरूले चाहिँ प्रधान अध्यापकहरूलाई परिचालन गर्न नसक्ने स्थिति हो?
पहिला होइन, त्यस्तो होइन। हामीले सके जति कानुनले दिएको अधिकार र व्यावहारिक रूपमा पनि हामीले परिचालन गरेका छौँ। विद्यालयका प्रहरू, शिक्षक शिक्षिकाहरू र नगरपालिकाका पदाधिकारीहरू सबै मिलेर हामीले बिचबिचमा टाइम टाइममा बसिरहेका हुन्छौँ र अन्तर्ग्रहण गरिरहेका हुन्छौँ। र यसमा म अब के प्रश्न छु भने अब कोइला सरको भर्सन अनुसारले अबको दिनहरूमा जो हामीले बजेट राखेका छौँ सिधै उसलाई विज्ञहरूसँग सम्पर्क गर्ने र विज्ञहरूलाई पनि बोलाएर ल हाम्रो पालिकाले यति बजेट छुट्याएको छ र हाम्रो विद्यालयका शिक्षक शिक्षिकाहरूलाई हामीले उत्कृष्ट तरिकाले विद्यालय कसरी सञ्चालन गर्ने हाम्रो अवधारणा छ र हजुरहरूले बताइदिनु पऱ्यो कसरी गर्नुपर्छ, हजुरले एजेन्डा दिनु पऱ्यो, हामी त्यसमा लागू गर्छौँ। त्यसरी गर्दाखेरि केही अझै सहज हुन्छ। त्यो मैले आज एकदम महसुस गरेँ।
अनि मेयरज्यू, जस्तो तपाईँले चाहिँ खास गरी नगरको नेतृत्व गरिरहँदा तपाईँले अब गर्न चाहेका खास गरी चाहिँ विद्यालय सुधारका लागि, प्रधान अध्यापकको नेतृत्व क्षमता विकासका लागि अब तपाईँले गर्न चाहेका कार्यक्रम जस्तो कसरी गर्ने भनेर अहिले डाक्टर कोइरालाले फेरि सुझाव दिनु होला। तपाईँले जुन अपेक्षा गर्नुभएको छ, एकछिनमा म उहाँको पालो लिउँला। तपाईँको सपना हुन्छ नि, तपाईँ मेरो विद्यालय, मेरो नगरपालिका अन्तर्गतका विद्यालयहरूको प्रहको क्षमता यहाँनिर पुग्न पाए हुन्थ्यो, तपाईँको केही सपना योजना छ?
के छ भने अब विद्यालयका प्रहरू विगतको दिनमा अहिले उत्सुकता उहाँहरूको पनि जागिसकेका छ। निमावि कि अर्को निमावि विद्यालय छन्, उसले गर्न सकेको मैले किन गर्न सक्ने? फेरि अब त्यो अब गाउँतिर मैले पनि व्यवहारिक रूपमा पनि प्रश्न उठ्छ नि प्रहरूलाई, ल फलानु तिनवटा निमावि छन्, तिनटै निमावि, एउटा निमाविले यस्तो काम गरेको छ, तपाईँले किन गर्न नसक्नु भएको, फलानु वडाको निमाविले यस्तो गरेको छ, तपाईँमा के कमी कमजोरी छ, तपाईँमा कमी कमजोरी छ कि पालिकामा कमी कमजोरी छ, त्यो अब सामाजिक रूपमा अब समुदाय स्तरमा त्यो कुरा उठ्छन्, त्यो कुराको आवाज उठ्छन्। त्यो आवाजलाई अब पालिकाले सही रूपले रूपान्तरण गर्न खोज्यो भने मलाई लाग्छ सायद जुन समस्याहरू छन् त्यो समस्याहरू हदैसम्म दूर हुन्छन्।
हुन्छ, म अब फेरि अन्तिम लहरमा एकचोटि यहाँसँग आउँछु। अहिले म फेरि जनता माध्यमिक विद्यालय बर्दिवासका प्रधान अध्यापक दिलीप कुमार तिवारीतर्फ आएँ। तिवारीजी, जस्तो अहिले सुन्नुभयो नि, डाक्टर विद्यानाथ कोइराला सरको कुरा पनि सुन्नुभयो, अब मेयर साहबको कुरा पनि यहाँले सुन्नु भएको छ। अघि तपाईँले चाहिँ बताउँदै हुनुहुन्थ्यो कि यहाँ प्र भइसकेपछि कुनै पनि नेतृत्व विकासको अवसर नपाए पनि यहाँ चाहिँ भनौँ न सहायक प्र हुँदाखेरि नै यहाँले चाहिँ केही अवसर पाउनु भएको थियो। मैले जान्न चाहेको चाहिँ प्रको रूपमा चाहिँ काम गर्नलाई यहाँहरूलाई चाहिँ त्यस्तो तालिम अथवा यस्तो खालको चाहिँ क्षमता विकासको अवसर पाउँदा, त्यहाँ सहभागी हुँदा र नहुँदामा चाहिँ के फरक हुँदो रहेछ? तपाईँसँग केही स्मरण छ?
अघि डाक्टर साहबले भन्नुभयो, म एकदम 100% उहाँसँग सहमत छु। त्यो वास्तवमा तालिमले नै सबै कुरो हुन्छ भन्ने कुरो चाहिँ होइन सर। अब अहिलेको झन् यो मोडर्न टेक्नोलोजीको एजमा छौँ हामी। अहिले त अब गुगल गुरु नै भनिन्छ होइन। हामी कस्तो प्लानिङ के गर्ने, कसरी गर्ने, त्यो सम्पूर्ण यावत कुराहरू हामी चाहिँ त्यो प्राप्त गर्न सक्छौँ।
भनेपछि यहाँको निष्कर्ष चाहिँ एउटा प्रधान अध्यापकमा चाहिँ त्यो इच्छा शक्ति भयो भने उसले गर्न सक्छ, अरू कुराहरू त सहायक हुन् भन्ने लाग्छ, होइन त?
हजुर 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 हजुर।
हुन्छ, यहाँसँग पनि म अन्तिम लहरमा फेरि आउँछु। अहिले फेरि म डाक्टर विद्यानाथ कोइरालातर्फ आएँ। अघि मेयर उदय बरबरियाजीले भन्नुभएको छ नि कि कसो गर्दा चाहिँ अब सकिएला, हामी त निकै कोसिस गरिराखेका छौँ यसो गर्नलाई भन्नुभएको छ। यहाँको टिप्स के छ डाक्टर कोइराला?
6वटा काम गर्नुपर्छ भन्ने मैले देख्छु। काम नम्बर 1, अन्तर्दलीय संवाद। खोजेको कुराकानीमा के तात्विक समानता छ, के फरक छ, त्यो पनि संवाद गरौँ, संविधानलाई पनि राखौँ। त्यसपछि गएर चाहिँ हाम्रा शिक्षकहरूको रहर के के हुनसक्छ, शिक्षकहरूको रहरहरूलाई पनि राखौँ, प्रधानाध्यापकको रहर पनि राखौँ। एउटा काम त्यो हो। दोस्रो के गर्नु पर्दो रहेछ भने कसले के गरेछ भनेर चाहिँ लिखत राख्नुपर्ने परिस्थिति हो। त्यो भनेको कम्प्युटरमा इन्फर्मेसन राख्नु पर्यो। तेस्रो के हो भन्दा एक अर्कोसँग यो जानेका कुराहरू सेयर गरिराख्ने किसिमको प्रबन्ध मिलाउनु पर्यो। त्यो चौथो चाहिँ के हो भने दरबन्दी छैन भनेदेखि विकल्प जुन छ नि अहिले वैकल्पिक भनेर भनिरहेको छौँ नि, रेडियोबाट टेलिभिजनबाट अर्को शिक्षकलाई कतै पठाएर वा घुम्ने शिक्षक बनाएर कुनै तरिका गर्ने किसिमको तरिका गर्नु पर्यो। चौथो कुराकानी। पाँचौँ कुराकानी के हो भनेर भनेदेखि यो पालिका तहमा परीक्षा लिने, यो चाहिँ नि मेयर साहबसँग म अनुरोध गर्छु। वास्तवमा के किसिमको गरौँ भनेर भनेदेखि पालिका तहमै न्यूनतम क्षमता पुग्यो कि पुगेन, सरकारले दिएको शैक्षिक के अरे त्यो न्यूनतम क्षमता भनेर भनिन्छ, त्यो क्षमता अन्तर्गत कम्पिटेन्सी जसलाई भन्छौँ नि, त्यो कम्पिटेन्सी पुग्यो कि पुगेन त त्यो हेर्ने जाँच चाहिँ नि बनाऊ। त्यो जाँचको नेतृत्व, जाँचको प्रश्नहरू बनाउने काम शिक्षकहरूले गर्न सक्छ भनेर अन्तमा मैले चाहिँ के उपाय देखेँ भनेदेखि यो शिक्षकहरूलाई सरुवा गर्ने बढुवा गर्ने किसिमको कुराकानीमा प्रशासनिक तरिका हो कि राजनीतिक तरिका हो कि सहकार्यको तरिका हो, तिनवटा कुराहरूमा टुङ्गो गरौँ। मलाई चाहिँ यति 5-6वटा कामहरू गर्न सक्यौँ भने हाम्रो निम्ति सजिलै बाटो बनाउन सकिन्छ। नेतृत्व विकास भनेको प्रधानाध्यापकको अनुभव नै नेतृत्व विकासको कुञ्जी हो।
डाक्टर कोइराला, अब अन्त्यमा चाहिँ यहाँले जुन अहिले 6वटा टिप्स दिनुभएको छ नि मेयर यादवलाई अथवा भनौँ समस्त स्थानीय सरकारका प्रमुखलाई अथवा शिक्षा शाखा प्रमुखहरूलाई, त्यसमा चाहिँ खास गरिकन चाहिँ प्रदेश सरकार अथवा चाहिँ सङ्घले चाहिँ कस्तो खालको साथ दिन जरुरी छ अथवा गैर सरकारी क्षेत्रले कसरी सघाउन सक्ला, एकदमै छोटोमा।
गजब ल्याउनु भयो। सङ्घको अर्थ के पनि हुँदैन त्यसको, त्यसैले गर्दाखेरि सङ्घीय सरकारले के पनि गर्नु हुँदैन, किनभने उसको जिम्मेवारी नै होइन यो 12 क्लाससम्मको स्कुल। प्रदेश सरकारले के गर्न सक्छ भने सघाउने किसिमको डिजाइन गर्न सक्छ। त्यो भनेको केसँग सघाउँछ भने प्रत्येक विद्यालयमा गएर सघाउँदैन प्रदेश सरकारले। प्रदेश सरकार स्पष्ट के हुनुपर्छ भनेर भनेदेखि म चाहिँ नि पालिकालाई सघाउँछु। अब मेयर साहबले जस्तो किसिमको हिसाबले गर्नु, ल मेरो त यो कार्यक्रम छ, म प्रत्येक स्कुलमा वाइफाईको बन्दोबस्त मिलाउँदैछु, ल प्रदेश सरकार मलाई के दिन्छ भनेर चाहिँ मेयर साहबले त्यसरी भन्ने हो। 4वटा स्कुलमा चाहिँ यो स्कुललाई म नमुना विद्यालय बनाउँछु भनेर भन्ने चाहिँ प्रदेश सरकार हिँड्नु भनेको सिल्ली काम, जसरी सङ्घीय सरकार हिँडिरहेछ सिल्ली काममा, त्यही सिल्ली काम हो। त्यसो भएपछि त्यसो भयो भने के हुन्छ भन्दै संस्थागत विकास गर्नलाई सजिलो हो। पालिकाले माग सङ्कलन गर्छ, के गर्ने भनेर शिक्षकहरूसँग संवाद गर्छ, बाटो ल्याउँछ। पालिकालाई चाहिँ के गरी सघाउने भनेर भन्ने प्रदेश सरकारले गर्छ। प्रदेश सरकारलाई चाहिँ आवश्यक पर्यो, अब कति बेला त पैसा नहोला, त्यसो भएपछि सङ्घीय सरकारसँग ल है मेरो त ठाउँमा यो छ भन्ने चाहिँ माग्ने किसिमको बाटो चाहिँ बन्छ। मलाई चाहिँ यसो गरी गऱ्यौँ भनेर भन्दै हामी संस्थागत रूपबाट राजनैतिक हिसाबले र विकेन्द्रीकरणको अभ्यास वा सङ्घीयताको अभ्यास एकसाथ गर्न सक्छौँ, शैक्षिक स्थिति पनि सुधार्न सक्छौँ।
मेयर यादव, अब निष्कर्षमा हामी जाउँ छलफलको। खास गरिकन चाहिँ अब अहिले एकजना शिक्षाविदको टिप्सहरू पनि सुन्नुभयो होइन, र प्रहको पनि अनुभव सुन्नु भएको छ। अब यो संवादको निष्कर्षका आधारमा चाहिँ अब यहाँले अवलम्बन गर्ने बाटो के हुन सक्छ?
अब सरले भने जस्तो सबैमा मेरो के मात्र निष्कर्षमा के छ भने सिकाउने, टिकाउने र बिकाउने। हामीले नगरपालिकाले विद्यालयका प्रहरलाई, शिक्षा क्षेत्रलाई हामीले जुन उकास्न खोजेका छौँ त्यो सिकाउने, टिकाउने र बिकाउने तीनवटा चिज त्यसमा लागू हुन्छ कि हुँदैन? जब तीनवटा चिज लागू हुँदैन भने त्यो हामीले गरेको प्रयास असफल हुन्छ। हामीले त्यो तीनवटा सिकाउने, टिकाउने, बिकाउनेतिर हामी पालिकाहरू पुरा ध्यान केन्द्रित भएका छन्। यसरी गर्दाखेरि मलाई लाग्छ सबै कुरा सम्भव हुन्छ। र हाम्रो डाक्टर साहबले जुन भनेको 6वटा बुँदाहरू छन् एकदम राम्रो पोइन्ट छन्। त्यसमा हामीले कतिपय बुँदाहरूलाई हामीले पुनः अभ्यास गरेका छौँ, सक्सेस पनि भएका छौँ। कुनै कुनै बुँदामा हामीले असफल पनि भएका छौँ।
हुन्छ मेयर यादव, हस् हस्, यहाँलाई धन्यवाद।
गर्न सक्छौँ।
डाक्टर विद्यानाथ कोइराला, अब ठ्याक्क समाउनु पर्ने खुट्किलो, पहिलो खुट्किलो चाहिँ के भनेर चाहिँ निष्कर्ष निकाल्न सकिएला?
के भन्यो भने संवाद, संवाद, संवाद भने संवाद केमा कसको बिचमा भनेर भन्दा एउटा त राजनीतिक दलहरूको बिचको संवाद, त्यो भनेको मेयर साहब जस्तो किसिमको नेतृत्व हुनुहुन्छ जो युवा नेतृत्व, उहाँहरूले चाहिँ सबै दलका मान्छेहरू राखेर ल है के गरौँ भनेर भन्ने किसिमको कुराकानीको संवाद एउटा त्यो भने। दोस्रो प्रधानाध्यापक र त्यसपछि गएर चाहिँ विद्यालयका शिक्षकहरूको बिचको संवाद, त्यसले अर्को किसिमको कुराकानी दियो। त्यो बारम्बार संवाद जरुरी छ। मलाई चाहिँ संवादलाई हामीले अगाडि लान सक्यौँ भने त्यसले के गर्छ भने एकछिन विवाद पनि ल्याउँछ, नयाँ चिन्तन पनि ल्याउँछ, नयाँ चिन्तनलाई कार्यान्वयन गर्यो, विवादलाई पन्साइदियो, अगाडि बढ्ने किसिमको बाटो हामीले भेटाउँछौँ।
यतिन्जेल सुन्नुभयो महोत्तरीको जनता माध्यमिक विद्यालय बर्दिवासका प्रधानाध्यापक दिलीप कुमार तिवारी, धनुषाको शहीदनगर नगरपालिकाका मेयर उदय कुमार बरबरिया यादव र शिक्षाविद प्राध्यापक डाक्टर विद्यानाथ कोइरालासँग पत्रकार तुला अधिकारीले सामुदायिक विद्यालयका प्रहरूको नेतृत्व क्षमता विकासका अवसर, स्थानीय सरकारको प्रयास र अबको बाटोका विषयमा गरेको रेडियो छलफल। जाँदा जाँदै यसै विषयसँग मेल खाने एउटा जानकारी पनि तपाईलाई सुनाउँछु है। स्कुल लिडरसिप अर्थात् विद्यालय नेतृत्व विषयमा यही सेप्टेम्बर 23 देखि 27 सम्म अनलाइन मार्फत चौथो शिक्षा सम्मेलन हुँदैछ। ब्रिटिश काउन्सिल नेपालले नेपाली मिति अनुसार असोज 7 देखि 11 गतेसम्म विद्यालय नेतृत्व सिद्धान्त र अभ्यासका विषयमा भर्चुअल सम्मेलन गर्न लागेको हो। सम्मेलनमा शिक्षा सम्बन्धी नीति निर्माता, योजनाविद, प्रशासक, प्रधानाध्यापक, शिक्षक, अनुसन्धानकर्ता, गैर सरकारी संस्था, निजी क्षेत्र एवं विकास साझेदारहरू सहभागी हुनेछन्। उनीहरूले विद्यालय नेतृत्व सम्बन्धी सिद्धान्त तथा व्यवहारबारे नेपाल र अरू देशमा भइरहेका अभ्यास सम्बन्धी विभिन्न दृष्टिकोण प्रस्तुत गर्नेछन्। यो अनलाइन सम्मेलनमा राष्ट्रिय एवं अन्तर्राष्ट्रिय निर्णयकर्ता, सरोकारवाला अनि समग्र शैक्षिक समुदायका सदस्यहरूलाई नीति तथा अभ्यास तहमा यस विषयमा प्रस्तुति, बहस, कार्यशाला र छलफलका लागि मञ्च उपलब्ध गराउने उद्देश्य राखिएको आयोजक ब्रिटिश काउन्सिलले बताएको छ। यसै जानकारीसँगै शिक्षा पत्रकार समूहले ब्रिटिश काउन्सिलसँगको सहकार्यमा उत्पादन गरेको रेडियो कार्यक्रम विद्यालय नेतृत्वको आजको अङ्क यही सकिन्छ। प्रदेश 2 मा सामुदायिक विद्यालयका प्रधानाध्यापकहरूको नेतृत्व क्षमता विकासमा स्थानीय सरकारको प्रयास, चुनौती र अबको बाटोका सवालमा आजको कार्यक्रम केन्द्रित थियो। अर्को अङ्कमा हामी प्रदेश 5 को सन्दर्भ समेट्नेछौँ। हौस् त, कार्यक्रम विद्यालय नेतृत्वका सल्लाहकार रोशना सुब्बा, मुख्य उत्पादक तुला अधिकारी, रिपोर्ट सहयोगी माधुरी महतो, प्राविधिक सहयोगी उत्तम कार्कीसँगै म प्रस्तोता लक्ष्मी श्रेष्ठ बिदा हुन्छौं। तपाई कोभिड-19बाट जोगिन शारीरिक दूरी बनाएर आफ्नो र छरछिमेकको ख्याल गर्नुहोला। नमस्कार।